नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषमा आज हामीले यति बेला नेपाली कांग्रेसको 14औं महाधिवेशनले देश तातिरहेको छ। अहिले पालिका स्तरीय अधिवेशनहरू सम्पन्न भएर अब जिल्ला अधिवेशनहरूको तयारी छ। सोही सम्बन्धमा आज हामीले काठमाडौँ उपत्यकाभित्रको ललितपुर जिल्लाको नेपाली कांग्रेसको जिल्ला अधिवेशनमा त्यस अधिवेशनका एकजना प्रत्याशी, यसभन्दा पहिलाको महाधिवेशनमा झिनो मतले पराजित हुनुभएका नेपाली कांग्रेसका महासमिति सदस्य आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ। आज हामीले नेपाली कांग्रेसको ललितपुर जिल्ला महाधिवेशनको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ जितेन्द्र श्रेष्ठज्यू।
हजुर नमस्कार, हजुर धन्यवाद।
अनि नेपाली कांग्रेसको जो महाधिवेशन चलिरहेको छ, यहाँले यसपालि सभापति पदमा पुनः आकांक्षा देखाउनु भएको छ भन्ने कुरा आएको छ, खास के हो?
हजुर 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 खास भन्दै पर्दाखेरि यो गएको 13औं अधिवेशनमा पनि म नेपाली कांग्रेस ललितपुर जिल्लाको सभापतिको उम्मेदवार थिएँ। त्यसबेला म थोरै मतले मैले पराजित भएँ अहिले बहालवाला सभापतिज्यूसँग। त्यही कारणले पनि अब स्वाभाविक रूपमा मेरो उम्मेदवार त रहने नै भयो। त्यसमाथि पनि एक ढङ्गको जिल्लाका साथीहरूको चाहिँ नि अपेक्षा पनि यसपालि चाहिँ अब तपाईँको पालो, तपाईँ नै आउँदा राम्रो हुन्छ सङ्गठनमा भन्ने कुराहरू पनि थियो। र सँगसँगै मेरो पनि एकपटक चाहिँ इच्छा नै त्यही थियो कि नेपाली कांग्रेस ललितपुर जिल्लाको सङ्गठन बनाउनुमा एकपटक ललितपुर जिल्लाको सभापति हुने भन्ने थियो। त्यही हो मेरो खास।
यसअघिको जो अधिवेशनको नतिजा थियो त्यो नतिजामा यहाँ झिनो मतले पराजित हुनुभएको थियो।
हजुर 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 हजुर।
यसपालि कस्तो माहौल छ जिल्लामा?
यसपालि राम्रो छ, राम्रो छ। जस्तो पहिला पनि म टेक्निकली मात्र हारेको हुँ, पहिला पनि बलियो नै थिएँ।
हजुर
सम्भवतः अब पहिलाको हिसाबमा तुलनात्मक रूपमा चाहिँ अहिले चाहिँ मैले चाहिँ हरेक ढङ्गले जब अफिसियली कामहरू गर्नुपर्ने सभापति बन्नको लागि पहिला अलिकति चाहिँ त्यो ढङ्गको मैले चाहिँ त्यो मिलाएको अवस्था थिएन।
हजुर।
जस्तो टेक्निकली मिलाउने पार्टहरू हुन्छ नि, अफिसियली प्रोग्रामहरू मिलाउनु पर्ने कुराहरू त्यो मिलाएको थिएन। तर यसपालि चाहिँ सम्भवतः मैले यो एक डेढ वर्ष अगाडिदेखि नै मैले यो सुरु गरेको अवस्था थियो। त्यही कारणले मलाई अहिले यसपालि चाहिँ अलिकति सहज छ, सहज पनि छ। मेरो चाहिँ तपाईँको चाहिँ तहगत रूपमा चाहिँ मेरो चाहिँ तपाईँको कोर टिमहरू छ होइन, त्यो ग्राउन्डमा एउटा छ, तपाईँको त्यो हरेक लेयरमा एउटा कोर टिम बनाएर अगाडि सरेको अवस्था छ। राय सल्लाह सुझाव पनि बौद्धिक स्तरको साथीहरू भाइसँग लिएर चाहिँ अगाडि बढेको अवस्था पनि छ। र हिजोको 13औं अधिवेशनमा त्यो ढङ्गको मेरो तयारी थिएन, तर यसपालि चाहिँ एकदम पूर्ण रूपमा तयार भएको कुराले यसपालि जित्छु।
नेपाली कांग्रेसभित्र र अन्य राजनीतिक दलभित्र पनि गुटगत राजनीति अलिकति मौलाएको अवस्थाले गर्दा यहाँलाई त्यसको असर कतिको पर्ने देखिन्छ अहिले?
हजुर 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 हजुर। यस्तो गुट उपगुट त हुनु स्वाभाविकै हो। अधिवेशनको बेला, चुनावको बेला सर्वसम्मत हुने अवस्थामा पो गुट उपगुट रहन्न त। तर एउटा कुरा के भने समूह समूह चुनाव लड्दाखेरि एउटा गुटसँग त आफू रहेको भइहाल्छ। तर त्यो गुट उपगुट चाहिँ तपाईँको चाहिँ नि त्यो चुनाव अधिवेशनको ताकासम्म मात्र हुनु पर्यो। त्यो निर्वाचित भएर गइसकेपछि चाहे आफू जित्नु होला चाहे अरू साथीहरू जित्नु होला, त्यसपछि त्यसलाई चाहिँ निमित्यान्न पारेर त्यो गुट उपगुट रहनुहुन्न भन्ने मेरो मान्यता हो। तर म त्यो संस्कारबाट म आएको पनि मान्छे हुँ। हिजो पनि म चुनाव लड्दै गर्दाखेरि म जोसँग म पराजित भएँ उहाँलाई म चाहिँ विधिवत रूपमा उहाँलाई बधाई दिने कार्यक्रममा, उहाँलाई शुभकामना दिने कार्यक्रममा र उहाँलाई मैले एउटा कुरा भनेको पनि थिएँ, हिजोसम्म म तपाईँसँग निकटतम प्रतिस्पर्धी भएँ, आज तपाईँ सभापति हुनुभयो र तपाईँको जिम्मेवारीमा पुनः एकपटक चाहिँ तपाईँको चाहिँ कार्यकर्ताले जिम्मेवारी तपाईँको काँधमा दिएको छ।
हजुर हजुर
त्यही कारणले मेरो तर्फबाट मैले गर्नु पनि सहयोग तपाईँलाई सधैँ निरन्तर रूपमा रहन्छ। हिजोको दिनसम्म म आफू जित्नुको लागि मैले धेरै के के गरेँ होला, तर मैले बिर्सिसकेको छ, तपाईँ पनि बिर्सनुहोस् है भनेर त्यो बधाई कार्यक्रममा गएर बधाई र शुभकामना दिने मान्छे पहिलो नेपाली कांग्रेस ललितपुर जिल्लामा।
हजुर
त्यस्तो संस्कार पहिला बसेको थिएन, तर त्यो संस्कार मसँग चाहिँ छ।
हजुर।
म सक्छु त्यस्तो गर्नु, त्यो फेस गर्न सक्छु म।
अनि यहाँले कार्यकर्ताहरूको, क्षेत्रीय प्रतिनिधिज्यूहरूको मन चाहिँ छाम्नु भएको छ, उहाँहरूको अपेक्षा के छ?
हजुर हजुर
अहिलेका जो सभापतिज्यू हुनुहुन्छ, ललितपुर जिल्ला सभापति, उहाँहरूले गरेको काम प्रति उहाँहरूको प्रतिक्रिया के छ, तपाईँसँगको अपेक्षा के छ, अलि मसिनरी बुझ्नु भएको छ?
हजुर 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 हजुर। अब मैले अब उहाँको अब कार्यकालको कुरा गर्दाखेरि अब पहिलो कार्यकाल उहाँ दुईपटक कार्यकाल सभापति भइसक्नुभयो।
हजुर
उहाँको पहिलो कार्यकाल चाहिँ उहाँको असाध्यै सहज ढङ्गले अगाडि बढेको थियो।
हजुर
तर दोस्रो कार्यकाल चाहिँ कता कता उहाँ अल्झिनु भयो।
हजुर
जस्तो पार्टीको एउटा विधि छ, विधान छ, जुन विधि र विधान सम्मत उहाँ अगाडि जानुपर्ने हो, त्यो गएको देखिएन होइन।
हजुर। के गर्नुभयो त्यस्तो?
अब भनौँ अहिलेसम्म कार्य समिति विस्तार गर्न सक्नु भएन। अहिले नेपाली कांग्रेस ललितपुर जिल्लामा सचिव विहीन छ।
सम्भवतः हाम्रो भर्खर मात्र चाहिँ 1-1.5 महिना अगाडि चाहिँ हाम्रो चाहिँ ललितपुर जिल्लाको निर्वाचित सचिव स्वर्गीय भीमसेन घिमिरे, उहाँप्रति म श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु।
हजुर
उहाँ अहिले बितिसक्नुभयो, स्वर्गारोहण भइसक्नुभयो, अहिले सचिव विहीन छ। भन्नु खोजेको के त भन्दाखेरि उहाँले जिल्ला कार्य समिति विस्तार गर्नुमा त उहाँलाई कहीँ कतै अप्ठ्यारो त थिएन नि त, गर्दा हुन्थ्यो नि।
हजुर।
तर किन हो किन खै उहाँले गर्नु भएन। अहिले अब तपाईँको नेपाली कांग्रेस ललितपुर जिल्लाको 14औं महाधिवेशनको सङ्घारमा हामी छौँ। एउटा पालिका अधिवेशन सिद्धिसकेको छ, तर सचिव विहीन छ, सचिव छैन।
अरू केही छन् कि?
अब अरू छन् भन्नाले अब एउटा कार्यालय सहायकको रूपमा उहाँले एउटा सचिव राखिराख्नु भएको छ। त्यसपछि कोषा अहिले सबै एङ्करिङ कोषाध्यक्षले गर्नुपर्ने उहाँको बाध्यता छ, त्यस्तो छ।
हजुर।
त्यही भएर विधि र विधानसम्म चल्नुपर्छ भन्ने मान्यता हो। त्यसै कारणले मलाई हेर्ने दृष्टिकोण र उहाँलाई हेर्ने दृष्टिकोणमा फरक हुनसक्छ, मेरो बुझाइ त्यो। किन त भनेर मलाई अलिकति मान्छेहरूले चाहिँ मलाई सहज ढङ्गले लिन्छ, मसँग भेटघाट गर्ने, कुरा गर्ने, सजिलो रूपमा चाहिँ मलाई चाहिँ लिने, त्यो ढङ्गले लिने चाहिँ गरेको मैले महसुस गरेको छु।
अनि यहाँले निर्वाचनमा अगाडि बढ्दै गर्दाखेरि जो क्षेत्रीय प्रतिनिधिज्यूहरूको राय छ, त्यो राय अनुसार अरू कोही आकाङ्क्षीहरू अगाडि बढ्न सक्ने सम्भावना छ छैन
हजुर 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 हजुर। होइन, छन् साथीहरू त, अरू साथीहरू पनि छन् नि, होइन, अरू साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको पनि लामो राजनीतिक इतिहास छ, उहाँहरूले पनि काम गर्नुभएको छ।
यहाँलाई पछाडि पारेर? हजुर।
सँगसँगै अब मैले पनि गरेको छु। मैले तपाईँलाई भन्नै पर्दाखेरि मैले लामो समयदेखि तपाईँको यो सङ्गठनभित्र बसेर काम गरेको छु।
के के गर्नुभयो हालसम्म?
म एउटा ग्राउन्डमा पहिला नेपाली काङ्ग्रेसको वडा तहको हामी नेपाली काङ्ग्रेस वडा इकाइ समिति भन्छौँ, त्यो 50 सालमा त्यो वडा इकाइ समितिको म सभापति भएँ।
हजुर हजुर हजुर
त्यसपछि 52 सालको अधिवेशनमा म क्षेत्रीय कोषाध्यक्ष भएँ।
हजुर
त्यसपछि 57 सालको अधिवेशनमा म फेरि क्षेत्रीय सचिव निर्वाचित भएँ।
हजुर
अनि 57 सालदेखि हालसम्म म महाधिवेशन महासमिति छु। 57 सालदेखि नै हरेक अधिवेशनमा महाधिवेशन महासमिति छु।
हजुर हजुर।
र पटक पटक तपाईँको चाहिँ जिल्ला कार्य समितिको सदस्य भएँ। त्यो जिल्ला कार्य समितिको कोषाध्यक्षमा मैले चाहिँ नि तपाईँको चाहिँ काम गर्ने अवसर पाएँ भने त्यो मेरो कामको मूल्याङ्कनको कारणले गर्दाखेरि मलाई चाहिँ नि नेपाली काङ्ग्रेस ललितपुर जिल्लाको नेता कार्यकर्ता साथीहरूले चाहिँ नि अबको त्यो 14औं अधिवेशनमा चाहिँ नि जितेन्द्र कुमार श्रेष्ठ अगाडि बढ्यो भने नयाँ ढङ्गले नयाँ स्वरूपले चाहिँ नि सङ्गठन अगाडि बढ्छ भन्ने उहाँहरूको पनि सोच छ। मैले पनि एउटा दुई चारवटा कुराहरू मैले भन्ने पनि गरेको छु। मैले बुनागत रूपमा मैले एजेन्डा पनि अगाडि सारेको छु होइन।
एजेन्डा के छ?
एजेन्डा हुनाले मैले यस्तो मैले के भनेको छु भने मैले चाहिँ तिन चारवटा बुँदाहरू मैले दिएको छु। मैले के भनेर दिएको छु त भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसको विधानमा अभिलेख विभाग छ, तर त्यो अभिलेखीकरण जो छ नि गर्ने, त्यो अभिलेखीकरण राख्ने आजसम्म ललितपुर जिल्लामा भएन।
हजुर हजुर हजुर
तर मेरो पहिलो मुद्दा म जुन दिन जित्छु त्यही दिनदेखि म त्यो अभिलेखीकरण राख्छु।
हजुर
त्यो कारण के त भने नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा सम्भवतः नेपाल अधिराज्यभरिको 77 जिल्लाहरूमध्येमा अहिले भएको 77 जिल्लामा नेपाली काङ्ग्रेस ललितपुर जिल्ला यस्तो जिल्ला हो जहाँ तपाईँको कृष्णजी जस्तो हुनुहुन्थ्यो होइन भन्दाखेरि त्यस्तो जिल्लामा तपाईँको अहिले तपाईँको चाहिँ नि त्यहाँ हाम्रो अब पूर्व तपाईँको चाहिँ नेताहरू योगप्रसाद दाईदेखि लिएर अहिले हुनुहुन्छ उहाँ, बासु दाईदेखि लिएर बेनीबहादुर कार्कीदेखि लिएर हामीले त चिन्छौँ।
हजुर हजुर
तर अब आउने अहिले आएको पिँढीले नेपाली काङ्ग्रेस नयाँ जो अहिले नयाँ क्रियाशील भएर आएका साथीहरू छन् उहाँहरूले त उहाँहरूलाई चिन्नुहुन्न भन्दाखेरि अभिलेखीकरण भयो भने त कमसेकम नेपाली काङ्ग्रेस ललितपुर जिल्लामा त्यो ढङ्गको चाहिँ अभिलेखीकरण राख्न सक्यो भने पुरानो नेता पनि चिन्ने वातावरण हुन्छ, नयाँ आएको साथीलाई पनि चिन्ने वातावरण हुन्छ, को साथी के का लागि आएको छ भन्ने पनि बुझिन्छ।
हजुर
सबै राजनीति गर्छ भनेर आएको छैन, कोही राजनीतिक संरक्षणको लागि आएका हुन्छन्, कोही पोलिटिकली म चाहिँ तपाईँको चाहिँ पोलिटिकल एपोइन्टमेन्ट लिएर जान्छु भन्ने हिसाबले आएका हुन्छन् होइन।
हजुर हजुर हजुर
म यो नेपाली काङ्ग्रेससँग जोडिएर समाजमा समाज परिवर्तन गर्नुको लागि म चाहिँ नेपाली काङ्ग्रेस जोडिएर सामाजिक कार्यक्रममा लाग्छु भनेर आएका हुन्छन्। सबै मन्त्री सबै सभासद बन्छ भनेर त आएको हुँदैन नि।
हजुर
त्यो अभिलेखीकरण भयो भने त्यसले पनि पहिचान गर्न सकिन्छ, क्षमतावान व्यक्तिहरू पनि हामीले उत्पादन गर्न सकिन्छ होइन।
हजुर
त्यही कारणले गर्दाखेरि मैले पहिलो मुद्दा त्यो राखेको छु।
हजुर
अनि अर्को मैले के भनेको छु त भनेर मैले बारम्बार भने, मैले अस्ति पनि मैले एउटा टिभीमा इन्टरभ्यू दिँदाखेरि पनि मलाई उहाँले सोध्नु भएको थियो। मैले अर्को के एउटा के भने भन्दाखेरि नेपाली काङ्ग्रेस ललितपुर, नेपाली काङ्ग्रेस सिङ्गो भनौँ 77 जिल्लामा ललितपुर मात्र होइन, विधि र विधानसम्म चाहिँ चलाउनुपर्छ।
हजुर।
पार्टीको सङ्गठनभित्र रहेको कार्यकर्ताहरू बिचमा चाहिँ तपाईँको संवादको कार्यक्रमहरू चाहिँ हरेक 15-15 दिनमा हुने वातावरण बनाउनु पर्यो।
तर देशकै सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी बडो अलोकतान्त्रिक तरिकाले चल्यो भनेर विपक्षीहरूले आलोचना गरिरहेका हुन्छन्।
हजुर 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 हजुर। विपक्षले गर्ने त स्वाभाविकै हो, तर हामीले चाहिँ के भन्छौँ त भनेर भन्दाखेरि नेपाली काङ्ग्रेस वास्तवमा लोकतान्त्रिक पार्टी नै हो। यहाँ विचारमा असहमति हुनसक्छ, हामीमा
त्यसको गतिविधि लोकतान्त्रिक के कति छन्?
छ त्यस्तो हामीले चाहिँ त्यस्तो अप्ठ्यारो अनुभव त्यस्तो भनौँ महसुस गरेको छैन, किनभने हामीले विचार पोख्न पाउँछौँ।
हजुर।
जस्तो हामी म जो पार्टी सभापति हुनुहुन्छ उहाँसँग म त हारेको हो नि त, तर हामी सँगै टेबलमा बसेर उहाँसँग हामी कुरा गर्ने अवस्था रहन्छ, संवाद गर्छौँ हामी मेरा पनि कमजोरी होला, उहाँका पनि कमी कमजोरी होला, होइन?
हो। हजुर।
बोल्ने अधिकार त छ नि त नेपाली कांग्रेसले।
हो।
त्यतिसम्म चाहिँ नेपाली कांग्रेस चाहिँ त्यही कारणले गर्दाखेरि लोकतन्त्र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस भनेको होइन, लोकतन्त्रको हिमायती नै हो नेपाली कांग्रेस भनेको होइन। त्यही कारणले गर्दाखेरि तपाईँको हामीमा जो अहिले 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 यो बिचमा अलिकति यो 1-2 साल भयो, यो बिचमा चाहिँ हामी बिचमा चाहिँ संवाद चाहिँ हुन सकेको अवस्था थिएन। मैले अघि भने नि तपाईँको कारण के त भनेर भन्दाखेरि अब जिल्ला कार्य समितिमा सचिवै नभइसकेपछि बैठक कसले बोलाउने, बैठक सञ्चालन कसले गर्ने, होइन?
हजुर। हजुर।
यो अहिले पछिल्लो समय चाहिँ अलिकति यतातिर चाहिँ अघि अलिकति हामी अल्मल्यौँ कि न हामीले उहाँलाई सुझाव दिन सकेनौँ कि न उहाँले हामीलाई सुझाव लिन कोसिस गर्नु भएन कि उहाँ कता कता अलिकति अल्मलिएको चाहिँ देखियो यो पछिल्लो समयमा।
यहाँले अरू एजेन्डा भन्दै हुनुहुन्थ्यो नि।
अर्को एजेन्डा भनेको मैले के भनेको छु भन्दाखेरि तपाईँको जस्तो तपाईँको चाहिँ नि यो मैले नेपाली कांग्रेस ललितपुर जिल्लाको यदि म पार्टी सभापति भएँ भने मैले घोषणै गरेको छु, यदि म नेपाली कांग्रेस ललितपुर जिल्लाको पार्टी सभापति भएँ भने म चाहिँ 5 वर्ष मेरो त्यो कार्यकाल निरन्तर रूपमा सङ्गठनमा मात्रै म केन्द्रीकृत हुन्छु, होइन?
हजुर। हजुर। हजुर।
त्यो बिचमा आएको लाभदायी पदहरू कुनै पनि पदमा चाहिँ म उम्मेदवार हुने छैन भनेर मैले घोषणा गरेको छु। त्यो कारण के त भनेर भन्दाखेरि मान्छेले केन्द्रीकृत मात्र सङ्गठनमा भयो भने नयाँ ढङ्गको सङ्गठन अगाडि बढ्न सक्छ। 5 वर्ष मैले त्याग गरौँ त, एक व्यक्ति एक पद भन्ने अवधारणा छ नेपाली कांग्रेसमा, तर कार्यान्वयनमा ल्याएको अवस्था कसैले छैन, होइन?
हजुर। हजुर।
तर एकपटक मैले यदि पाएँ भने त्यो चिज प्रमाणित पनि गरेर देखाउँछु।
हजुर।
ममा स्वार्थ छैन, म यस्तो मान्छे हो नि, म कहिले पनि म यो पाउँछु र यो लिन्छु यो गर्छु भन्ने त्यो राख्ने नै मान्छे होइन म।
श्रेष्ठज्यू, यो त निर्वाचन अगाडिको यहाँको आफ्नो प्रतिबद्धता हो नि, पछि पछि फेरिन सक्छ नि, पछि फेरिन सक्छ।
होइन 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 होइन, म फेरिँदैन, म त्यस्तो मान्छे हो, मेरो बोली आजसम्म फेरिँदैन, म बोलेको पक्का मान्छे, अरूसँग पनि सोध्नु होला, म बोलेपछि पक्का, म जे गर्छु भन्छु त्यही गर्छु, जे गर्दिनँ त्यो बोल्दै बोल्दिनँ म।
तर नेपाली कङ्ग्रेसमा यहाँले जो सङ्केत गर्नुभएको छ, एउटै मान्छेले 3-4वटा पद ओगटेर बस्ने र गर्ने चाहिँ केही पनि नै, यो रोग छ के?
हजुर हजुर एकदम एकदम होइन, हो हो। त्यही कारणले गर्दाखेरि यसपालि यदि म भएँ भने त्यो प्रमाणित गरेर देखाइदिन्छु म। मबाट त्यस्तो हुँदैन। मैले अहिले यहाँ फेरि मैले दोहोऱ्याएँ, एकपटक म सभापति भएँ भने म त्यो जिल्ला सङ्गठनमा मात्रै म केन्द्रीकृत हुन्छ।
हजुर।
र त्यसपछि मैले एउटा कुरा भनेको छु, यदि मैले गरेको सङ्गठन राम्रो भयो, त्यो अनुभूति नेपाली कांग्रेस ललितपुर जिल्लाको सङ्गठनभित्रको कार्यकर्ता नेताहरूमा लाग्यो र केन्द्रीय नेताहरूमा पनि त्यो दिमागमा आयो भने 15औँ अधिवेशनमा फेरि पार्टी सभापति उठ्नेवाला छुइनँ म, उठ्दिनँ पनि, दोहोऱ्याउँदिनँ पनि म।
हजुर। हजुर। हजुर।
अहिले म 56 वर्षको उमेर भएँ, फेरि म त्यो 62 वर्षको उमेर आएर फेरि दोहोऱ्याउने काममा म गर्दिनँ।
हजुर। हजुर।
तर त्यस बेला मैले के भनेको छु भने त्यस बेला यदि मैले राम्रोसँग काम गरेको सङ्गठनमा हो भने मलाई चाहिँ पुरस्कृतको रूपमा त्यस बेला वडा सदस्यको टिकट दिने कि, वडा अध्यक्षको टिकट दिने कि, प्रदेशको टिकट दिने कि, सङ्घको टिकट दिने कि, मेरो टिकट दिने कि, एउटा टिकट चाहिँ त्यस बेला यदि मैले राम्रो बनाएको छ भने मलाई एउटा टिकट दिनु भनेर भनेको छु त्यो बेला चाहिँ, होइन?
हजुर।
त्यो बेलाको माग हो, अहिलेदेखि भनिरह्यो। तर लेखिराख्नुहोस्, फेरि फेरि तपाईँको यो चाहिँ नि तपाईँको चाहिँ नि सगरमाथा टिभीमा आएर चाहिँ मैले बोल्ने मौका पाएँ भने त्यो बेला पनि तपाईँले यो कुरा दोहोऱ्याउन सक्नुहुन्छ।
हजुर।
हिजो त तपाईँले यस्तो भनेको थियो नि त, आज फेरि तपाईँले त्यो चाहिँ नि कार्यान्वयनमा ल्याउनु भएन, तपाईँ त उम्मेदवार भनेर तपाईँले भन्न सक्नुहुन्छ नि त। तर मेरो तर्फबाट त्यो हुँदैन, बोलेपछि पक्का मान्छे म, फरक।
यहाँको अरू एजेन्डा के छन्?
अरू त्यस्तो खासै एजेन्डा त मेरो अरू त त्यस्तो छैन, होइन?
हजुर।
म यही दुई तिनवटा मुद्दा लिएर अगाडि बढेको छु। फेरि पछि पछि अरू साथीहरूको राय सल्लाह लिएअनुसार पछि फेरि दुई चारवटा मुद्दा एजेन्डाहरू थपेर अगाडि बढाउँला,
अहिले अधिवेशनको लागि अन्य को को उम्मेद्वारहरूको चर्चा छ?
होइन? साथीहरू हुनुहुन्छ, अब नाउँ लिँदाखेरि फेरि गलत होला, अरू साथीहरूको नाउँ लिएन भन्ने पनि अर्थ लाग्न सक्छ, होइन?
हजुर।
आफ्नै मात्र भन्नु पऱ्यो, होइन?
हजुर।
तर चार पाँचजना अरू साथीहरू हुनुहुन्छ, उहाँहरू पनि राम्रो हुनुहुन्छ, राम्रो साथीभाइ हुनुहुन्छ, होइन? तर उमेरले चाहिँ मभन्दा कान्छै हुनुहुन्छ उहाँहरू, त्यति मात्र हो।
मैले यहाँलाई पटक पटक एउटा कुरामा जोड दिइरहेको छु,
हजुर हजुर हजुर
जुन गुटगत राजनीति नेपाली कङ्ग्रेसमा छ, यहाँले स्वीकारे पनि नस्वीकारे पनि, यो निर्वाचनताका गुटले प्रत्यक्ष असर गर्नेवाला छ।
हजुर छ छ छ एकदम छ छ छ छ छ छ। त्यही कारणले हजुर
यहाँको लाइनले यहाँलाई सफल तुल्याउँछ तुल्याउँदैन कि यहाँभन्दा अझ बलियो गुट छोपेर कोही आउँछ अरू?
यस्तो होइन, यस्तो मैले अघि पनि त भने तपाईँको, यसपालि ललितपुर जिल्लाको सङ्गठनभित्रको चुनावमा हामीले के भने सकभर अझ सर्वसम्मत गरौँ भन्ने कोसिसमा हामी त्यो पनि छौँ।
हजुर।
फेरि म त्यो गर्न सक्ने क्षमता भएको मान्छेमा पनि पर्छु, किनभने मैले गएको 13औँ अधिवेशनमा नगर समितिको सवालमा जो चुनाव हुँदै गर्दाखेरि त्यो सचिवहरूको उम्मेदवारको कसमा चाहिँ सर्वसम्मत गराउने पछि उहीँ उभिएको थिएँ, अरू कोही साथीहरू कोही नेताहरू आउनुभएको थिएन।
हजुर।
त्योभन्दा अगाडि फेरि महिला सङ्घको पनि तपाईँको चाहिँ अधिवेशन हुँदै गर्दाखेरि त्यसको चाहिँ सर्वसम्मत पनि म आफै बसेर गरिदिएको हुन्छ नि के।
हजुर।
हरेक वडाहरूमा यसपालिको यो अधिवेशनहरू पनि हरेक वडाहरूमा मैले के भने त भन्दाखेरि तत्कालै अब स्थानीय चुनाव आउँदैछ, अहिले हामी बिचमा चुनावी माहौलबाट हामी आयौँ, प्रतिनिधि चयनमा आउनुपर्ने साथीहरू आएन, चुनावी गणितीय हिसाबमा त कहिले पनि ल्याउनु पनि आउनु पनि साथी नआउनु सक्छ नि त, त्यो आएन भने त्यसको असर चाहिँ स्थानीय चुनावमा पर्छ।
हजुर। हजुर।
त्यस कारणले महत्त्वपूर्ण साथीहरूलाई जिल्लामा को सभापति हुनेसँग तपाईँहरू सरोकार नराख्नुहोस्, क्षेत्रमा को सभापति हुनेसँग तपाईँहरू सरोकार नराख्नुहोस्, तर तपाईँहरूको वडामा तपाईँहरू भोलि चाहिँ वडा अध्यक्ष जित्ने वातावरण बनाएर त्यहाँबाट प्रतिनिधि चाहिँ तपाईँले चाहिँ यस्तो साथीलाई लिएर आउनु जुन साथीलाई प्रतिनिधि लिएर आउँदाखेरि तपाईँको भोलिको स्थानीय चुनावमा असर पर्दैन। त्यही कारणले सर्वसम्मत गरेर लिएर आउनुहोस् भनेर सबै वडाहरूमा बोलेर हिँडेँ मैले।
हजुर।
सम्भवतः एउटा दुईटामा मात्र चुनाव भयो, तर म जहाँ जहाँ गएँ जहाँ जहाँ बोलेँ तर हरेक वडाहरूमा सर्वसम्मत भएर आएको छ साथीहरू। त्यसै कारणले त्यसले गर्दाखेरि तपाईँको यो आउने अधिवेशन चाहिँ नि तपाईँको चाहिँ नि यो स्थानीय चुनाव हो, राष्ट्रिय चुनावहरूमा त्यसले असर गर्ला जस्तो मलाई चाहिँ लागेन। तर जिल्ला अधिवेशन फरक पाटो हो, वडाको फरक पाटो हो।
हजुर।
किन वडा भनेको त तपाईँको सधैँ त्यही वडाको साथीभाइले नै तपाईँको चुनाव जिताउने हो नि त। तर कुनै न कुनै ढङ्गले असर त जिल्लाको कारणले पनि पर्न सक्छ। तर जिल्लामा स्वस्थ प्रतिस्पर्धा भयो भने हामी जस्तो साथीहरू, मैले भने नि साथीहरू सबै इतिहास बोकेको साथीहरू हुनुहुन्छ, पुरानै साथीहरू हुनुहुन्छ, राम्रै साथीहरू हुनुहुन्छ होइन।
हजुर। हजुर।
एउटा जिम्मेवार पदमा जानको लागि अलिकति चाहिँ तपाईँको आफ्नो पक्षबाट त्यो भूमिका खेल्ने त स्वाभाविक रूपमा मैले पनि गर्छु, मैले पनि गुट बनाउँछु, अरू साथीले पनि बनाउनुहुन्छ। तर त्यो त्यति जेलसम्म हुनु पर्यो, अधिवेशनको ताकासम्म मात्र, चुनावको अन्तिम त्यो भोट खस्ने 5 बजेसम्म हुन्छ नि तपाईँको।
यहाँले जो सहमतिको कुरा गर्दै हुनुहुन्छ नि, जिल्ला सभापति पदमा सहमति हुने सम्भावना कति छ?
हजुर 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 हजुर। सम्भावना छ, सम्भावना त हरेक पाइलामा भइरहन्छ नि, सम्भावनै छैन भन्ने त हुँदैन, सम्भावना छ, त्यो कुराहरू आइरहेको छ।
तर जसको नाम चर्चामा छ हामीले त सम्भावना देख्दैनौँ।
हजुर हजुर। सायद नहोला, त्यस्तो पनि होइन होला, उहाँहरूको बिचमा पनि त्यस्तो मनमा त छैन होला।
खास गरी नेपाल देशको कुरा गर्दा पछिल्लो गतिविधि केही कम्युनिस्ट घटकहरू बीचको किचलो रणाकोले
हजुर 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 हजुर
देख्दा आवरणमा लोकतान्त्रिक शक्तिका रूपमा पछिल्लो समय उनीहरू देखिए पनि उनीहरू चाहिँ नेपालको लोकतन्त्र मास्नतर्फ उद्धत देखिए।
हजुर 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 हजुर।
कसले जोगाउँछ नेपाली लोकतन्त्र? अब नेपाली कङ्ग्रेसलाई बुढो रुख भन्न थाले, क्रियाशीलता भएन भन्न थाले, के गर्ने हो?
त्यो त त्यस्तो होइन, त्यस्तो होइन। नेपाली कांग्रेस अहिले हाम्रो जो सभापति हुनुहुन्छ उहाँको इतिहासको कुरा गर्नु पर्दाखेरि तपाईँको धेरैलाई थाहा नहोला होइन, तर हामीले के बुझ्छौँ भने उहाँ जुन बेला जुन ढङ्गले उहाँले चाहिँ तपाईँको चाहिँ यो तपाईँको सङ्घर्ष गरेर चाहिँ नेपाली कांग्रेसमा उहाँ भित्रिनु भयो, हरेक तहमा बसेर चाहिँ उहाँले सङ्घर्ष गरेर आउनुभएको छ होइन। अब उहाँको अहिले बोली जुन अहिले मान्छेले बाहिर कुरा गर्दाखेरि त्यो बोलीको विषयमा पनि कुरा गर्छ, उहाँलाई त करेन्ट लगाइदिया हो नि त, धेरैलाई त थाहा छैन नि त त्यो होइन।
हजुर। हजुर। हजुर।
किनभने नेपाली कांग्रेसको हिमायत नै हो लोकतन्त्र जोगाउने होइन, यसमा दुई मतै छैन।
हजुर।
तर एउटा कुरा के छ त भने जब जब हामी सरकारमा जान्छौँ नि नेपाली कांग्रेस पब्लिकलाई एड्रेस गर्ने किसिमको, पब्लिकको सेन्टिमेन्ट लिने किसिमको चाहिँ नि त्यो तपाईँको चाहिँ एजेन्डा चाहिँ हामीले ल्याउन सकिरहेको अवस्था चाहिँ छैन।
हजुर। अनि किन सरकारमा जाँदा बित्तिकै कङ्ग्रेसी नेताहरूको दिमागको बत्ती बन्द हुन्छ?
त्यही भनेको मैले अघि नै भने तपाईँको त्यो कस्तो हुँदो रहेछ भनेदेखि तपाईँको एक ढङ्गको यो तपाईँको त्यो पदै यस्तो हो कि त्यो है, त्यो ब्युरोक्राट्सले तपाईँको सबैलाई चाहिँ तपाईँको चाहिँ त्यो घेरिरहेको हुन्छ होइन।
हजुर।
तर जुन एजेन्डा लिएर कांग्रेस गएको छ होइन, यो अहिले पछिल्लो समय पनि अहिले नेपाली कांग्रेसले यो के भन्छ नेपाली कांग्रेसले अहिले सरकारमा हाम्रो सभापतिज्यूले चाहिँ त्यो नेतृत्व लिन खोजेकै होइन नि होइन, किस्तीमा लगेर बुझाइदिया हो नि।
हजुर। हजुर।
त्यो क्षमता कोसँग छ भन्ने त त्यसले पनि प्रमाणित गर्यो नि। नेपाली कांग्रेस नै रहेछ नि त आखिरमा नेपाली यो मुलुक सञ्चालन गर्न सक्ने क्षमता भएको होइन। किनभने अरू यो कम्युनिस्ट जो विचारधारा साथीहरू हुनुहुन्छ उहाँहरू दुई तिहाईको सरकार होइन, उहाँहरूले आफैले त हाल्नुभयो, काङ्ग्रेसले त केही गरेको थिएन।
हजुर।
शेरबहादुर दाइले हाम्रो सभापतिज्यूले मलाई चाहिँदैन भनेर बोल्नुभयो होइन, तर बुझाउनु त उहाँलाई किस्तीमा ल्याएर।
हजुर।
त्यही कारणले म के भन्दैछु भन्दाखेरि यदि नेपाली जनताको नेपालको विकासको होइन उसमा चाहिँ तपाईँको चाहिँ यदि चाहिँ तपाईँको चाहिँ नेतृत्व चाहिँ नेपाली कांग्रेसले गर्यो भने चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा तपाईँ सरकारमा अगाडि गयो भने नेपाली कांग्रेसले चाहिँ यो मुलुकलाई परिवर्तन गर्न सक्छ भन्ने किसिमको चाहिँ तपाईँको त्यो कम्युनिस्ट साथीहरूलाई पनि लागेको रहेछ कि भन्ने हामीलाई अहिले चाहिँ त्यो किसिमको चाहिँ पनि हामीलाई महसुस भएको छ।
खास गरी पछिल्लो परिवर्तनको नाम लिइने जो घटना थियो नेपालको, जसले नेपालको सामाजिक संरचनालाई यसरी भत्कायो कि समुदायमा एक आपसमा भएको मेलमिलाप, भाइचारामा कमी आएको पनि छ पछिल्लो समय।
हजुर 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 हजुर
यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने दिशामा नेपाली कांग्रेसले पनि भूमिका खेल्न सकेन कि, यसमा पनि कांग्रेस चुक्यो कि, अरूले जे जे भन्यो उसैको पछाडि पछाडि मात्रै लाग्यो कि, आफ्नो मूलभूत सिद्धान्त बिर्स्यौ कि भन्नेहरू पनि छन् नि।
अनि त्यस्तो होइन, नेपाली कांग्रेसले कहिले पनि त्यो तपाईँको चाहिँ आफ्नो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ विचार छ त्यसमा कहिले पनि तपाईँको चाहिँ धुलमिल भएको अवस्था छैन होइन।
हजुर
तर एउटा कुरा के छ त भनेर भन्दाखेरि तपाईँको जुन अहिले यो जातीय द्वन्द्व, जुन भेगीय क्षेत्रीय यो जुन समावेशी, यो सम्पूर्ण तपाईँको चाहिँ नि अब त्यो द्वन्द्व ल्याउने काम त तपाईँको चाहिँ नि नेपाली कांग्रेसले गरेको त होइन।
हजुर हो।
त नेपाली कांग्रेस त सबैलाई समेट्ने कामै गर्छ, तर के भने जुन द्वन्द्व ल्यायो नि तपाईँको, हजुर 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 एकदम एकदम
नेपालका ठुला परिवर्तन, प्रत्येक परिवर्तनहरू, नेपालका ठुला परिवर्तनको हिमायती नेपाली कांग्रेस भन्ने देखिन्छ। प्रत्येक ठुला परिवर्तनमा निर्णायक शक्तिका रूपमा कङ्ग्रेसै आएको देखिन्छ र यही कुरामा चाहिँ यसलाई समाधान गर्ने दिशामा पनि नेपाली कांग्रेसको भूमिका हुनुपर्थ्यो कि भएन कि अहिलेसम्म भन्न खोजे।
हजुर हजुर पर्छ पर्छ त्यो त होइन, त्यस्तो त होइन होइन। जस्तो तपाईँको चाहिँ नि हरेक समयमा नेपाली कांग्रेसकै नेतृत्वमा तपाईँको चाहिँ नि तपाईँको संविधान बनेकोदेखि लिएर होइन, तपाईँको आन्दोलनदेखि लिएर अब भनौँ न हरेक किसिमको बिपी बाबुले चाहिँ तपाईँको चाहिँ नि सङ्घर्ष गरेर यो ठाउँसम्म पुर्याउनुदेखि लिएर आएर किसिमजीको पालाको कुरा गर्नेदेखि लिएर गणेश मानजीको योगदानदेखि लिएर गिरिजाबाबुको तपाईँको चाहिँ नि त्यो तपाईँको चाहिँ नि माओवादी द्वन्द्वलाई चाहिँ तपाईँको चाहिँ लाइन गर्नेदेखि लिएर होइन, पछिल्लो समय सुशील दाजु जो हुनुहुन्छ उहाँले तपाईँको चाहिँ नि संविधान बनाउनेदेखि लिएर त्यसपछि आएको तपाईँको चाहिँ चुनावमा चाहिँ शेरबहादुरले नेतृत्व गरेर चुनावमा तपाईँको आफूले नेतृत्व गरेर चुनावमा पनि स्वस्थ प्रतिस्पर्धामा गएर तपाईँको चाहिँ दुई तिहाईको कम्युनिस्ट सरकार आउँदैछ है भन्ने थाहा पाउँदै गर्दा पनि तपाईँको चाहिँ नि संविधान मासिनु हुँदैन, लोकतन्त्र सिद्ध्याउनु हुँदैन होइन, यसलाई जोगाउनुपर्छ भनेर उहाँले चुनावमा भाग लिएको हो नि त।
हजुर
थाहा पाउँदा पाउँदै शेरबहादुरले थाहा पाउँदा पाउँदै चुनावमा गएको हो नि त उहाँ।
हजुर
त्यही कारण नेपाली कांग्रेसले कहिले पनि तपाईँको आफूलाई हेरेर तपाईँ निर्णय गर्दैन, जनता र देशलाई हेरेर निर्णय गर्छ। त्यसमा तपाईँको नेपाली कांग्रेस एकदम अगाडि छ, यसमा दुई मतै छैन। अहिले जुन ढङ्गको तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो तपाईँको यो उमेर समूहको, अहिले नेपाली कांग्रेसमा तपाईँको युवा नेताहरू पनि धेरै अगाडि आइसकेको अवस्था छ होइन।
हजुर हजुर
विचार भएका युवा नेताहरू धेरै आइसकेका छन्। अब हामीले पनि हामी पनि भन्दा पनि जुनियर साथीहरू पनि अहिले नेताको रूपमा आइसक्नु भएको छ होइन।
हजुर।
भन्दाखेरि कुनै न कुनै ढङ्गले अब यो मुलुक यसपालिको यो स्थानीय चुनाव र राष्ट्रिय चुनावपछि नेपाली कांग्रेसकै नेतृत्वमा सरकार बन्छ, त्यसपछि तपाईँको चाहिँ एक ढङ्गको लाइन चाहिँ लिएला जस्तो लाग्छ हामीलाई चाहिँ, मलाई चाहिँ लागिरहेको त्यस्तो लागिरहेको छ।
हामी कुराकानीको अन्त्य अन्त्यतर्फ पनि छौँ।
हजुर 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 हजुर
श्रेष्ठज्यू, यहाँले चुनाव जित्नको लागि, यहाँ पदमा जानका लागि, मानौँ कि चुनावै भयो, निर्वाचनै भयो भने पनि पार्टीका नेता कार्यकर्ताहरूलाई परिचालनदेखि भ्रातृ सङ्गठनका नेता कार्यकर्ताले पनि परिचालनले महत्त्व राख्छ।
हजुर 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 राख्छ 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 राख्छ।
आजसम्मको अवस्था चाहिँ के हो?
यस्तो मैले अघि तपाईँलाई अघि पनि मैले भने, यो जुन महिला सङ्घको सर्वसम्मत गराउनु पक्षमा, नगर समितिको कुराहरूमा, नेवी सङ्घको कुराहरूमा, तरुण दलको कुराहरूमा म जहिले पनि उनीहरूको पक्षमा उभिएर उनीहरूलाई हरेक पाइला हरेक समय साथ सहयोग गरेर उनीहरूको मुद्दा जे जस्तो छ त्यसलाई चाहिँ अगाडि लिएर जानेदेखि लिएर उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नेदेखि लिएर ती सबै कुराहरूमा चाहिँ मैले गरिरहेको हुनाले, निरन्तर रूपमा म लागिरहेको हुनाले मलाई त्यो पार्टीभित्रको शुभेच्छुक संस्थाहरूले पनि मलाई सहयोग गर्नुहुन्छ होइन।
हजुर
त्यति मात्र होइन, उहाँहरूसँग अझ जोडिएको अरू हुन्छ नि तपाईँको पार्टीसँग जोडिएको मान्छे साथीभाइले मात्र भोट खसालेर चुनाव जित्ने रहन्छ।
हजुर
तपाईँको त्यो भोटर्सले एक व्यक्तिले एक भोट हाल्छ, तर अरू साथीहरूले जसको भोटर्स छैन उहाँहरूले चाहिँ फेरि चाहिँ नि धेरै भोट चाहिँ नि बटुलेर तपाईँको चाहिँ नि खसालिदिने वातावरण पनि बन्न सक्छ होइन।
हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि तपाईँको अहिले ललितपुर जिल्लामा अहिले एउटा माहौल यस्तो बनेको छ कि अबको चाहिँ तपाईँको चाहिँ नि यो 14औँ अधिवेशनमा चाहिँ तपाईँको नेपाली कांग्रेस ललितपुर जिल्लाको सभापति जितेन्द्र नै चाहिन्छ भन्ने एउटा म्यासेज गइरहेको छ होइन।
हजुर।
सायद मलाई त्यो मलाई मात्र पनि लागेको हुनसक्छ होइन, तर अहिले सरस्वती हेर्दाखेरि, सरस्वती अरू साथीहरूसँग बुझ्दाखेरि चाहिँ नि निश्चय पनि यसपालि चाहिँ नि मेरो पक्षमा त्यो माहौल बन्छ भन्ने मलाई लाग्छ।
हामीले पनि त्यो माहौल त्यस्तै रहेको बुझ्यौँ।
हजुर हजुर हजुर
यहाँ आफू नेपाली कांग्रेस ललितपुरको सम्भावित जिल्ला सभापति र अहिले निर्वाचनका आकांक्षी जो हुनुहुन्छ, यहाँलाई सपोर्ट गर्नको लागि यहाँले उल्लेख गरेका एजेन्डा बाहेक त्यस्तो अरू केही व्यक्तिगत कारण पनि छ कि?
हजुर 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 त्यस्तो व्यक्तिगत ऊ छैन। मैले अघि मेरो मूल मैले अघि एजेन्डै भनिदिएँ नि मैले तपाईँलाई, होइन?
हजुर,
हजुर हजुर हजुर
हुन्छ श्रेष्ठज्यू, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई नेपाली कङ्ग्रेस ललितपुर जिल्ला सभापतिको रूपमा सगरमाथा टेलिभिजनको स्टुडियोमा पुनः स्वागत गर्न पाऊँ।
हजुर हजुर
यहाँलाई धेरै धेरै शुभकामना छ यो चुनावमा जितको लागि।
हजुर
यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। एउटा कुरा अन्तिममा म भनिहालेँ, अब यो आउँदै गरेको होइन, यो जो पर्व छ दसैँ, तिहार, छठ होइन, यो पर्वको चाहिँ नि यहाँ लगायत सम्पूर्ण यो टेलिभिजन हेर्नुहुने, सगरमाथा टेलिभिजन हेर्ने सम्पूर्ण आदरणीय व्यक्तिहरूमा यो नयाँ तपाईँको दसैँको, तपाईँको छठको पर्वको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर हजुर,
धन्यवाद। जय नेपाल।
हस्, यहाँको जितको पुनः शुभकामनासहित यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस ललितपुर जिल्लाका सभापति पदका आकांक्षी तथा नेपाली कङ्ग्रेसका महासमिति सदस्य जितेन्द्र कुमार श्रेष्ठज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।